हजुरहरूसँग चाहिँ म यति चाहिँ बिन्ती गर्न चाहन्छु, सबैको हजुरको यहाँ कोही न कोही
हस्, त्यो स्योर हुन्छ।
एकदम
हजुरहरूको मार्फत चाहिँ सम्पर्क हुन्छ। हजुरले त रसुवाको साथीले फोन गर्यो भने उहाँले कहिले नाइ, भ्रष्टाचारको कहिले कुरै नसोधे पनि हुन्छ।
हुन्छ भन्नु
मसँग त्यस्तो शब्दै छैन। भ्रष्टाचार भनेको मैले बुझ्दैन।
यहाँले
त्यसपछि मैले हर्क साम्पाङकोसँग एकदम ठुलो समर्थन भएको कारणले चाहिँ उहाँको चाहिँ लाइभमा मैले देख्न बित्तिकै फेरि म यतातिर कुदेर आइहालेँ। मैले उहाँको त्यो लाइभमा देखेँ।
अब उहाँको बयान गरेर साथै छ
उहाँ जति मान्छेले प्रधानमन्त्री बनाउनु पर्छ क्या,
एकदम खुसी लाग्यो।
अब यस्तो गरौँ, म चाहिँ कहिलेसम्म घर दैलो
तपाईँहरूको 6 बजे अब हामी जान्न आएकोले अब चाहिँ हामी 6 बजेसम्म गर्ने, 6 बजे हामी कोन छ भने
6 बजे भनेपछि यस्तो गरौँ न, फोनसम्म चाहिँ हामीले चाहिँ ग्रुपै ल्याउँछ क्या, केटाहरू नै पुरै टोटलै लिएर आउँछु म बोकेर, होइन?
हुन्छ। हजुर हजुर,
अलि भव्य र सभ्य गर्ने तरिकाले जाउँ गएपछि, होइन?
हो होइन अहिले त्यसरी मात्र होइन, अब आज चाहिँ हुन्छ हजुरको कहिले चाहिँ हुन्छ त्यसमा चाहिँ टाइम पाऊँ।
आज त म तपाईँसँग मिटिङ मात्रै गर्न आएको, मिटिङ
अनि हजुरको एउटा टाइम मिल्यो भने त्यही एउटा ग्रुपसँग हामी जति छ हामी एक ठाउँमा जाउँ। हजुरको एउटा चाहिँ अनि जो जो छन् त अब धेरै छन्, अनि हजुरको कहिले चाहिँ एउटा टाइम बनाउनु यो भोलि पर्सि नि पर्सि मात्र।
भोलि पर्सि निकुर्सी। आज म गएर सबैलाई बुझ्छु, सबैको चाहिँ ग्रुपमा, हाम्रो ग्रुपमा चाहिँ कुरा राख्नुपर्ने हुन्छ क्या।
यो 13 गतेसम्म, 13 गतेसम्म छ।
केटाहरू
13 गते एउटा त हाम्रो बृहत गरौँ है,
13 गते बाद 13 गतेसम्म।
विरोधमा पनि गरौँ न, हुन्छ हुन्छ।
13 गते एउटा चाहिँ बृहत गर्छु, तपाईँहरू सबै नै आउने।
हजुर,
13 गते बिहान हामी चाहिँ 8 बजे सुरु गर्छौँ यहाँबाट। ल
12 र 13मा चाहिँ हामी खटिन्छौँ होला।
अनि आज 10
13 गते चाहिँ हामी यहाँबाट चाहिँ बृहत एउटा चाहिँ घर दैलो अभियान, त्यसमा हर्क साम्पाङ सहितको नेतृत्वमा यो किर्तिपुर होल भन्ने है।
ल ल, त्यो एउटा भयो, कन्फर्म भयो।
ल तपाईँहरूलाई सबैलाई चाहिँ यो
अर्को
हुन्छ, हाम्रो केटाहरू छ जति अब अहिले चाहिँ भ्यालीभित्रमा चाहिँ समथिङ 150 प्लस होला अहिले चाहिँ, त्यति चाहिँ हामी
13 गते चाहिँ सम्झिनु जति छ हजुरहरूको। अनि यहाँ साथीहरू हुनसक्छ हजुरहरूको सबभन्दा ठुलो किर्तिपुरमा, त्यो किर्तिपुरमा जति पनि हजुरहरूको साथी हुनसक्छ, नातेदार हुनसक्छ, अथवा हजुरको नभए अर्को कसैको मार्फत पनि हुनसक्छ। हजुरले एउटा चाहिँ सबैसँग योपालि चाहिँ हाम्रो चाहिँ राजमानलाई भनेर हजुरले फोन गरिदिने अथवा चाहिँ हजुर घर गएर भेटिदिनुहोस्।
म रसुवादेखि आएको, अनि हाम्रो तपाईँलाई सपोर्ट गर्नको लागि
हजुर होइन, हजुरको धेरै
ए रसुवाबाट तपाईँ?
रसुवाबाट
धन्यवाद।
यता सरहरू कुन क्लब भन्दै हुन्थ्यो?
रसुवादेखि उहाँहरू आउनुभयो, उहाँ ललितपुर।
हजुर, म ललितपुर।
जिटिएफ
हजुरहरूसँग चाहिँ म यति चाहिँ बिन्ती गर्न चाहन्छु, सबैको हजुरको यहाँ कोही न कोही
हस्, त्यो स्योर हुन्छ।
एकदम
हजुरहरूको मार्फत चाहिँ सम्पर्क हुन्छ। हजुरले त रसुवाको साथीले फोन गर्यो भने उहाँले कहिले नाइ,
ल ल, हस् हस्,
यो हजुरको चाहिँ ए यो मेरो साथी ललितपुर यसले गर्यो भनेर उहाँले चाहिँ साथीले गर्यो भने कसैले नाइ भन्दैन।
एकदम खुसी लाग्यो।
यसकारण सबभन्दा ठुलो अहिलेको अवस्थामा हाम्रो चाहिँ मुखबाट सबैलाई चाहिँ यो केटाकेटी अथवा राजमानलाई चाहिँ अन्य हजुरहरूले चाहिँ एउटा रिक्वेस्ट गरिदियो भने यो सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ अभियान हुन्छ।
हामी त फेरि तपाईँको
जस्तै सर नि यति टाढा टाढाबाट सपोर्ट समर्थन गर्न आइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ?
विगतको कुराहरू देखेर आयो है, धेरै राम्रो गर्नुभएको
त्यही भएर म चाहिँ अब सबै नै कस्तो भन्दाखेरि म चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ यो किर्तिपुरको मात्र थियो, अहिले चाहिँ सम्पूर्ण नेपालकै चाहिँ सम्पूर्ण विश्वकै विदेशबाट पनि धेरै मान्छेले चाहिँ फोन गरिरहेछन्, धेरै नै त्यस्तो चाहिँ फोन गरिरहेछन्।
युकेमा जुलुस गरेको।
त्यसकारण त्यसको अर्थ चाहिँ सम्पूर्ण विश्वको चाहिँ म चाहिँ मान्छे
ध्यान खिचिएको छ भन्नु खोजेको यहाँले। त्यसरी अब बाहिरको मान्छे आएर समर्थन गर्नुभन्दा यहीँको मान्छेले समर्थन गर्नु चाहिँ राम्रो हो, किनभने बाहिरको त हौसला दिने हो होइन, भौतिक एउटा समर्थन सपोर्ट गर्ने हो, तर भोट त यहाँको जनताले हाल्ने हो।
नैतिक रूपमा।
यहाँको जनताको भोट पाउनु लागि त तपाईँले काम गर्नुपर्छ। त्यो चाहिँ कतिको छ, के छ?
हजुर कामको बारेमा हजुरले क्वेसनै नगरे पनि हुन्छ। 365 दिने 24 घन्टा खट्ने मान्छेलाई, समाजमा खट्ने मान्छेले म जस्तो काम गर्ने संसारमा कोही हुँदैन। सामाजिक कार्यमा, मेरो व्यक्तिगत कार्यमा होइन, म सामाजिक कार्य।
हजुर, तर फेरि यसो भन्छ नि सर नि, जस्तै काम त गधाले पनि गर्छ तर त्यसको मूल्याङ्कन हुँदैन होइन। अब काम गरेर जनतालाई त्यही अनुसारले खुसी पार्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। खुरु खुरु काम मात्रै गरेर दिनभरि गोरुले जोतेर मात्रै त हुँदैन होला भन्ने तर्क छ क्या।
ए गडाले कसैलाई हानि गरेको छैन। गडा संसारको सबभन्दा महान हो, उहाँ अरूको सबैको काम गरिदिने होइन। त्यसकारण गडा भनेको म हुन पाएँ
तपाईँ घोडा हुन चाहनुहुन्छ?
मजाले। यो किर्तिपुरवासी विश्वको चाहिँ गडा हुन तयार छ म सम्पूर्ण विश्वको लागि।
किर्तिपुरवासीको लागि तपाईँ घोडा हुन तयार, विश्वको लागि।
अहिलेदेखि नै गडा नै भइरहेछन् 365 दिन। त्यसकारण हजुरलाई
अघि यहाँले भन्नुभयो नि जस्तै मैले जितेर गइसके पछाडि 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई जुत्तै जुत्ताले हानेर चार पाटा मडेर थानकोटमा हुन्छ भन्नुभयो।
होइन, भ्रष्टाचारको कहिले कुरै नसोधे पनि हुन्छ।
मसँग त्यस्तो शब्दै छैन। भ्रष्टाचार भनेको मैले बुझ्दैन।
यहाँले फेरि अर्को पनि भन्दै आउनुभएको छ, मलाई पैसा कमाउनको निम्ति राजनीति गर्न आवश्यकता छैन।
यदि म 62 साल, म तपाईँलाई भन्छु, 62 सालमा विश्व धनी हुने भनेर प्लान बनाएर गएको मान्छे, अनि यो सफाइ आएपछि त्यसपछि चाहिँ अब चाहिँ पैसा छोडिदिएँ भने चाहिँ सम्पूर्ण विश्वमा मान्छेले थाहा छ त्यस्तो मान्छे।
अहिले पनि 2-4 करोड मात्रै
त्यस बेला चाहिँ सक्छ भनेर मसँग त्यो क्षमता पनि छ, तर त्यो होइन, सबभन्दा ठुलो यो सफाइ त्यही
भनाइको आशय तपाईँलाई एक चाक खानु र एक सरा लाउनु दुःख छैन, राजनीति गर्नको लागि पैसा कमाउनको लागि राजनीति गरेको होइन।
होइन भने तपाईँको कार्य गर्यो भने मैले चाहिँ कहिल्यै दुःख हुने, हजुरले नै दिन्छ मलाई आशीर्वाद।
त्यही त मैले भनेको
आशीर्वाद दिन्छ भनेपछि खाना दिँदैन। सबभन्दा ठुलो खाना होइन, आशीर्वाद हो।
होइन। मेरो प्रश्नको आशय चाहिँ तपाईँको कतिपयले आज राजनीतिलाई पेसा बनाएर जितेर जान्छन्, त्यसपछि भ्रष्टाचार गर्छन्, तर तपाईँलाई भ्रष्टाचार गर्न आवश्यकता छैन, पैसा कमाउन आवश्यकता छैन।
होइन भने म तपाईँहरूलाई यति मात्र होइन भने म तपाईँहरूलाई यति मात्र, किर्तिपुरका जनताले सबैले थाहा छन् म चाहिँ कस्तो मान्छे भनेर यो हजुरहरूले उहाँहरूले प्रत्येकलाई थाहा छ मेरो चाहिँ मेरो।
हजुर, हामीले भन्दा पनि जनताले, हामी त एउटा माध्यम हो,
त्यसकारण आर्थिक हैसियत पनि, त्यसकारण आर्थिक हैसियत पनि सम्पूर्ण किर्तिपुर जनताले थाहा छ त्यस्तो मान्छे
जनता थाहा छ। त्यस्तै यता सर नि, सर
म। अब एकचोटि उहाँहरूलाई टाइम दिउँ।
हजुर, हजुर, तपाईँको परिचय त?
म गोर्खा डिफेन्स फोर्सको क्लबको अध्यक्ष रिदम मगर।
रिदम मगर, ए बडी बिल्डर होइन, बाहिरबाट देखिरहेको छ बडी बिल्डर भनेर चाहिँ
हजुर भनौँ न, हजुर म बडी बिल्डर फिटनेस कोच पनि हो म, सर्टिफाइड।
फिटनेस कोच पनि हुनुहुन्छ है।
सर अघि सुरुमा भन्दै हुन्थ्यो नि, तपाईँ कसरी यहाँ आज आइपुग्नुभयो?
यो म कस्तो भन्दाखेरिमा चाहिँ अब अहिले चाहिँ इलेक्सन छ यसमा किर्तिपुरमा भन्ने सुनियो होइन, समग्रमा सुनियो। त्यसपछि मैले हर्क साम्पाङको एकदम ठुलो समर्थन भएको कारणले चाहिँ उहाँको चाहिँ लाइभमा मैले देख्न बित्तिकै फेरि म यतातिर कुदेर आइहालेँ। मैले उहाँको त्यो लाइभमा देखेँ, यहाँ चाहिँ इलेक्सन भइरहेको छ, समर्थन उहाँलाई गर्नुपर्छ, उहाँको भिजन त बेटर छ नि त, उहाँको भिजन बेटर भएको कारणले चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ उहाँले छान्नु भइसकेपछि उहाँ नै चाहिँ बेटर हो भन्ने चाहिँ हामीलाई लाग्यो क्या।
ए
अनि उहाँले गरेको कामलाई चाहिँ यसो मैले निहालेँ, पछाडिको कुराहरूमा चाहिँ उहाँले चाहिँ झाडु बोकेर कतिौँ वर्षदेखि झाडु हानी गर्नुहुँदो रहेछ, 16 वर्षदेखि जो पाए त्यसले त गर्दैन त्यो होइन।
16 वर्षदेखि।
स्वार्थको काम हो भने एक दिन चाहिँ गर्छ मान्छेले, एक दिन चाहिँ देखाउन स्वार्थ काम होला, तर भए पनि 2-4 वर्ष चाहिँ गर्न सक्दैन क्या जो पाए त्यसले है, तपाईँ हामीले पनि सक्दैन भनिसकेपछि त्यो टाइपको चाहिँ स्वाभिमानी मान्छे उहाँ हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एकचोटि जिताएर हेर्नुपर्छ होइन, किनभनेदेखि देशमा उहाँको खाँचो छ भन्ने चाहिँ लागेर चाहिँ यो मेरो टिम लिएर चाहिँ अलिकति बुझ्नलाई मात्रै आएको छु म। तर अब घर दैलोमा चाहिँ लगतै हामी जोडिनेछौँ उहाँसँग।
जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहलाई जिताउन होस् या हर्क साम्पाङलाई अथवा कुनै पनि स्वतन्त्र उम्मेदवारलाई जिताउनु चाहिँ हामीले पनि केही न केही इँटा थप्ने काम गरेका छौँ भनिरहनु भएको थियो नि अघि, त्यस्तो के काम गर्नुभएको थियो?
हजुर, यो सपोर्टको काम हो। सपोर्टर डाइरेक्टली भन्दा इन्डाइरेक्टली किसिमले गरेका धेरै कुराहरू हुन्छ, जुन चाहिँ यो नै हो भनेर देखाउन त झट्टै नसकिएला, तर सपोर्टका कामहरू हुन्छ। या चाहिँ सामाजिक सञ्जालमा बोलेर, या चाहिँ कुनैलाई चाहिँ के पुस गरेर त्यसरी चाहिँ गरिएका छन् धेरै कुराहरू।
भनेपछि बालेनलाई जिताउनु पनि यहाँहरूको काहीँ न काहीँ हात रहेको थियो त्यति बेला होइन?
हात छ, त्यो
आज पनि त्यही टिममा हुनुहुन्छ,
आज पनि त्यही टिममा छ।
तर बालेनले त खुलेर बोलेको छैन मेरो समर्थन चाहिँ राजमानलाई छ भनेर, तर तपाईँ टिम त आउनुभयो।
यस्तो हो, उहाँको त्यो सोचाइको कुरा हो होइन, उहाँको सोचाइको कुरा हो। किनभनेदेखि चाहिँ उहाँभन्दा चाहिँ बालेनभन्दा चाहिँ हामीले यसो निहाल्ने कामको सन्दर्भमा चाहिँ हेर्ने हो भनेदेखि हर्क साम्पाङ मलाई बेटर लाग्छ। किन कामको हिसाबमा, किनभनेदेखि एउटा मेयर भइसकेपछि त उहाँ लग्जरी लाइफ, एउटा सरकारले दिएको एउटा गाडी हुन्छ, बङ्गलो हुन्छ, बसेर चाहिँ चल्नुपर्ने एउटा कुर्सी हुन्छ।
काम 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 हेर्दा चाहिँ हो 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 हो
तर हर्क साम्पाङले त्यस्तो कहिले पनि गर्नु भएन। उहाँ चाहिँ जितेको अर्को दिनदेखि नै बेल्चा बोकेर ढुङ्गा बोक्न जरुरी थियो र थिएन नि त।
उहाँले उहाँ
मजाले भट्टा आउँथ्यो होइन, तलब आउँथ्यो, पैसा आउँथ्यो,
हर्क साम्पाङ आफैले भन्नुहुन्छ त, मैले चाहेको खण्डमा म पनि दुई चारजना बडी गार्ड दायाँ बायाँ राखेर हिँड्न सक्छु, सरकारी गाडीमा हिँड्न सक्छु, तर मलाई त्यो छैन।
सक्नुहुन्छ। हजुर
किन हामी जनताबाट चुनिएर आएको भने चाहिँ जनतासँग किन डराउनु, हामीले के खाइदिएको छौँ, हामीले के बिगारिदिएको छौँ र भन्नुभएको छ त।
हो, त्यो कारण किन त भन्दाखेरिमा चाहिँ उहाँले भ्रष्टाचार नगरेर।
हो,
यदि भ्रष्टाचार गरिरहेको अहिले कुनै समग्रमा भन्ने हो भने ठुलो नेता कुनै भ्रष्टाचार गरेको एक्लै हिँड्न सक्ने एउटा वातावरणै छैन क्या अहिले।
हिम्मत कसको छ?
वातावरणै छैन। जसको मनमा पनि जे जाग्न सक्छ, बडाङ बुडुङ जे पनि हुनसक्छ।
हो हो,
किनभने हर्क साम्पाङले त अझसम्म कसैको एक रुपियाँ खानु भएको छैन नि है।
छैन
अनि हामीले कुन कारणले उहाँलाई चाहिँ कुन चाहिँ नैतिकता र कुन आधारले चाहिँ उहाँलाई कुट्नुपर्ने जरुरी छ र छैन नि होइन।
छैन,
जस्तो भ्रष्टाचारमा मुछिएका त हामीले धेरै छ, मुखमा नतोकौँ, र समग्रमा उहाँहरू जस्तो मान्छे चाहिँ बाटोमा एक्ला दुक्लै हिँड्दाखेरि त जसले पनि पछाडिदेखि ठोक्न सक्छ होइन।
नतोको।
कारण यही नै हो।
अनि तपाईँको टिम चाहिँ कहाँ कहाँबाट आउनु भएको छ?
म
मेरो टिम अहिले चाहिँ समग्रमा यहाँ छेउछेउदेखि मात्रै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो
कति रसुवा है,
रसुवा, म चाहिँ रसुवाको।
रसुवादेखि छ
कति 500 जनाको टिम भन्नुहुन्थ्यो होइन?
5-6 जना, अहिले चाहिँ हामी 5 जना आएको छौँ, तर
अहिले बुझ्न मात्र आएको म।
500 जना आउनुपर्छ त 500 जना, 500, 500 हो।
हाम्रो टिम धेरै धेरै छ।
धेरै छ, धेरै छ।
कस्तो टिम हो यो?
यो हाम्रो टिम भन्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो एउटा सामाजिक यो स्वतन्त्र टाइपको चाहिँ सञ्जाल, एउटा संस्था जस्तो हो क्या, एउटा सञ्जालको ग्रुप हो क्या, जुनलाई क्लब भनेर हामीले नामकरण गरेको छौँ।
ए हजुर,
यसलाई चाहिँ जिएफ, अनि यसलाई चाहिँ यसको फुल फर्ममा चाहिँ गोर्खा डिफेन्स फोर्स।
जिटिएफ भन्ने।
यसमा चाहिँ सबै यौन केटाहरू, लडाकु लडाकु जिमर जिमर केटाहरू छ।
गोर्खा डिफेन्स। ए
तपाईँहरूले दुई चारवटा यसमा पनि देख्नुभयो होला।
ए
यसमा चाहिँ जोडिने क्रम, विदेशदेखि जोडिने क्रमहरू धेरै छ। हाम्रो ग्रुपमा चाहिँ हाम्रो भिजनलाई मन पराएर हामी स्वतन्त्र भएर मात्रै देश बन्छ भन्ने चाहिँ एउटा भिजन लिएका छौँ हामीले, होइन।
ए हजुर।
अनि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ, आफ्नै देशमा चाहिँ रोजगार व्यवसाय गर्नुपर्छ, होइन, व्यापार भन्ने तरिकाले चाहिँ हामीले देश बनाउने सँगसँगै चाहिँ यहीँ चाहिँ रोजगार पाउनुपर्छ भन्ने हेतुले हामीले यो स्थापना गरेको हो।
काम चाहिँ के के गर्छ त्यसले?
यस्तै काम जस्तो कुनै व्यापार व्यवसाय गर्छ, जस्तो एउटा स्किल हाम्रो भित्र मेम्बरहरूको स्किल के छ भन्ने हुन्छ, होइन। बिना स्किलको मान्छेलाई स्किल विपरीत दिएको व्यवसाय त टिक्दैन। अनि उहाँको स्किल अनुसार चाहिँ हामीले सबैजना मिलेर लगानी लगाएर त्यसलाई चाहिँ हामी के गर्छौँ त, एउटा सफल गराउँछौँ।
एउटा टिम, टिमवर्क।
जस्तो 3 जनाले गर्न सक्यो, एकजनाले काम गर्न सकेको काम 100 जना जुट्यो भने त गर्न सक्छ नि, होइन। थोरै थोरै रकम उठाएर पनि त्यो काम गर्न सकिन्छ। त्यही हेतुले हामी चाहिँ यो पकड बनाएर, युनिटी बनाएर चाहिँ हामी काम गर्दछौँ।
हजुर, जसरी आज राजमान मानवलाई समर्थन गर्न यहाँ आइरहँदाखेरि के देखेर खास राजमान मानव चाहिँ के छ त्यस्तो र के देखेर आउनुभयो?
म त अब फर्स्ट अफ अल त उहाँको चाहिँ अब स्वतन्त्र मेयरले नै चाहिँ उहाँ अब ढुङ्गा बोक्ने मेयरले नै समर्थन गर्नुभयो, त्यहाँ एउटा मन जितिहाल्नुभयो।
समर्थन गरेको भनेपछि हर्क साम्पाङको सपोर्ट देखेर यता तानिनु भएको हो, नढाँटी भन्नुपर्दा।
हजुर, एउटा त्यो भयो, दुईवटा छ कुरो, एउटा त्यहाँ भयो, अर्को भयो उहाँले झाडु वर्षौँदेखि हानिराख्नु भएको छ अरे बाटोमा, यो नै प्लस पोइन्ट हो। जो कोहीले पनि हान्न सक्दैन, नगरपालिकाको पैसा खाने मान्छेले नै हान्दैन, त्यो सदाबार त पैसा नदिएपछि त्यो कसले हान्दै हान्दैन है, तर उहाँले हान्नु भएको छ।
हान्दैन त्यो त पेन्सन हुने बेला
तर उहाँले चाहिँ बिना स्वार्थ यहाँसम्म हान्नु भएको छ भनेपछि उहाँको प्लस पोइन्ट यही नै हो। किनभनेदेखि निस्वार्थ तरिकाले कसैले चाहिँ बाटोमा झाडु फोकट्या हान्छ भनेदेखि त्यो मान्छे स्वाभिमानी हो भन्ने मलाई लाग्छ है।
पछि केही न केही गर्छ,
बुद्धि र दिमागभन्दा बोल्ने चट्किलो भन्दा पनि स्वाभिमान हुन जरुरी छ क्या। भिजन र स्वाभिमान मात्रै भयो भने मान्छेले 100% देश बनाउँछ, त्यसमा कुनै दुई मात्रै छैन।
त्यही देखेर आउनु।
हजुर, त्यही देखेर आएको।
अब यो समर्थन निरन्तर रहन्छ 16 गतेसम्म मात्रै कि पछिसम्म
हजुर, निरन्तर रहन्छ। 16 गतेसम्म अब हेरौँ के हुन्छ। 16 गतेसम्म चाहिँ हामीले दिनै पर्ने भयो।
दिनै पर्ने हुन्छ।
अब त्यसपछि चाहिँ जनताको हातमा हुन्छ, पब्लिकले चाहिँ कति भोट हाल्नुहुन्छ, त्यहाँको रिजल्ट कस्तो आउँछ। समर्थन त उहाँलाई त अब भए पनि नभए पनि अब हामीले दिन्छौँ, त्यो किन नदिने। उहाँको स्वाभिमानी हुनुहुन्छ, देश भन्नै पर्छ भन्ने उहाँले मात्रै त्यहाँ गएर पनि उहाँले मात्रै बनाउँछ भन्ने पनि होइन कि, तर उहाँले चाहिँ नभएर पनि त आखिर होइन जनताको सेवा त गरिराख्नु भएको छ झाडु हानेर, होइन।
के
त्यस्तै फेरि झाडु हान्नुहुन्छ होला। त्यो भनेपछि कमसेकम अहिले भोट नहाले तापनि फेरि पछाडिको मान्छेले फेरि भोट हाल्छ नि, होइन। अर्कोचोटि 84मा त 100% भोट हाल्ला। त्यो हेतुले चाहिँ हामी चाहिँ उहाँको भिजन बेटर लाग्यो।
कीर्तिपुरवासीले के अनुरोध गर्न चाहनुहुन्छ त अन्तिममा?
कीर्तिपुरवासीहरूलाई चाहिँ सबभन्दा स्वाभिमान खोजौँ है। तपाईँहरू उसँग पैसा छ, उमेर छ, उसँग चाहिँ धेरै गट्ठाहरू हिँडिरहेछ, हेर्दा खाइलाग्दो छ, त्यतातिर पनि नजाउँ है। कोसँग भिजन छ, कसले चाहिँ स्वाभिमानी तरिकाले निस्वार्थ काम गरिरहेको छ, होइन, जनताको पक्षमा चाहिँ निस्वार्थ खटिरहेको छ, त्यसलाई चाहिँ चुनेर भोट हाल्नु होला। भोलि फेरि पछुताउने समय आउँछ, त्यतिखेर पनि कराएर केही कामै छैन। जसरी हामीले अग्रज नेताहरूलाई भोट ज्याममा हाल्छौँ, एकचोटि हाल्छौँ, कति सालसम्म गाडी सरापेको सरापे हुन्छ, तर कुनै अर्थ लाग्दैन। हो त्यो नहोला, तर उहाँलाई चाहिँ उहाँ बेटर हुन्छ। हामीले पनि बाहिर बाहिर जिल्लादेखि नै आएर त सपोर्ट गरिरहेका छौँ, होइन। उहाँको चाहिँ भिजनलाई हामी एकदम मन पराएर उहाँको स्वाभिमानको त्यो मुटु छ, त्यो मुटु त्यो हृदयले नै हो बनाउने चाहिँ देश। एकचोटि चाहिँ सबैले चाहिँ भोट उहाँलाई कृपया हालिदिएर एकचोटि पुण्य कमाउनु होला, एकचोटि ट्राई गर्नु होला, उहाँले के गर्नुहुन्छ भन्ने कुरो त मौका त दिनु पर्यो, मौका दिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्।
ल, अहिले चाहिँ हामीले चाहिँ यो गोर्खा डिफेन्स फोर्स भन्ने क्लब भन्ने स्वतन्त्र युवाहरूको एउटा सञ्जाल, एउटा संस्था खडा गरेको छ। यसमा चाहिँ स्वतन्त्र सबैलाई चाहिँ हेल्प गर्ने तरिकाले राजमान दाइ कहाँ फेरि ठ्याक्कै आज फेरि त्यस्तो भेट्ने जुर्यो, अब उहाँको अब हामी पनि लाग्दिउँला भनेर चाहिँ हेल्प गर्ने तरिकाले आइपुग्यो।
ए अँ हुन्छ, खुसी लाग्यो। यहाँहरू रसुवा।
होइन, उहाँ रसुवा, म ललितपुर, सबै छौँ जिल्ला, हामी त
ए ए ए
प्रत्येक देशभरि छ अहिले हाम्रो ठुलो
देशभरिका छौँ, सबै एउटा क्लबै छ हाम्रो।
अँ विभिन्न।
ठुलो सञ्जाल छ हाम्रो,
हाम्रो त एउटा ठुलो
अँ ल ल ल, खुसी लाग्यो, खुसी खुसी
सब युवाहरूको मात्र।
हस्,
अनि हजुरले पनि सपोर्ट गर्नुभएको रहेछ, त्यही भएर अझ हामीलाई चाहिँ प्रेरित भएर आयो।
यहाँ के अरे उहाँ गएर म पनि काम गरिदिनु त भनेर आएको
हजुरले पनि अस्ति लाइभमा म त फेरि हजुरको ठुलो फ्यान हो। हजुरसँग फेसबुकमा म 4-5 वर्ष अगाडिदेखि फेसबुकमा थिएँ।
ए
हजुरको पनि क्रियाकलाप मैले हेरिरहेको थिएँ, क्रियाकलाप हेरिरहेको थिएँ मैले। पछाडि अनि हजुर त्यो भइसकेपछि हजुर त्यहाँको अब नगर प्रमुख भइसकेपछि झन् धेरै खुसी लाग्यो। किनकि मैले त्यो सानो अस्पतालमा अब अरूसँग भेट्ने बाहेक काम केही भएन मेरो, त्यहाँ जति खाली भयो कि अरूसँग भेट्नु भेटिरहन्थेँ त्यहाँ।
उहाँ जतिको त पाउँदैन नि मान्छे,
विरोध यति विरोध।
भोलि 500 जनाभन्दा बढी आउनुहुन्छ उहाँ साथी।
त्यस्तो देशभक्ति मान्छे पाउँदैन।
अनि हजुरले पनि त्यो लाइभमा चाहिँ उहाँको कुरा गर्नुभएको थियो, मैले त्यहाँ
पुरै
मैले उहाँको कुरा गरिरहेको
लाइभ हेरेँ। अनि लाइभ हेरेपछि फेरि हामी आयो कि
उहाँ जस्तो मान्छे पाउँदैन देशको लागि पुरै, अनि देशभक्ति निडर स्वच्छ व्यक्ति
हजुर।
होइन, उहाँलाई त
त्यस्तो।
होइन, उहाँलाई मैले भन्छु
प्रधानमन्त्री बनाउनु पर्यो।
अब उहाँको बयान गरेर साथै छैन,
उहाँ जति मान्छेले प्रधानमन्त्री बनाउनु पर्छ क्या, देशले खोजिसकेको छ।
एकदम खुसी लाग्यो
अब अहिलेको माहौल स्थिति हो भने उहाँ हर्क साम्पाङजीलाई प्रधानमन्त्री बनाएर यो देशको अभिभावक बनाउने हाम्रो लक्ष्य छ।
भेट्नै जान।
हेर्नु, त्यो लक्ष्य पुरा गर्नलाई आम युवाहरू जोडिनु पर्छ एकदम देशैभरिबाट है।
हो, खुसी लाग्यो,
समीर सरको नम्बर खै समीर सर
ओ त लेखिरहेको थियो।
त्यता।
ल भयो,
एउटा फोटो खिचौँ हामी है
भयो हजुर, नमस्कार हजुर।
ल
ल।
मेयरज्यूसँग।
ल जाउँ अब घर दैलो कार्यक्रम।
फोटो होला उहाँको।